पल्ला घरे पुतलीको छोरा रोइरहेको सुनेर उसलाई भुलाउन भन्दै जब म उठेर उसको नजिक पुगेँ, त्यति नै बेला पुतली आफ्नो छोरा काखी च्यापेर, त्यति नै बेला पुतली आफ्नो छोरा काखी च्यापेर भित्र पस्नै लाग्दा उनका नजरहरूले मलाई यसरी आक्रमण गरे जसरी शत्रुलाई आक्रमण गर्छन् बन्दुकको नालबाट निस्किएका गोलीहरूले। रातभर ज्वरोले हनिएको सानेलाई काखी च्यापेर, रातभर ज्वरोले हनिएको सानेलाई काखी च्यापेर एका बिहानै वैद्य बार कहाँ हिँडेकी म आफ्नै काका र काकी अकस्मात बीच बाटोमा भेट भएपछि तीर्थ हिँडेको सायद बिग्रियो भन्दै आफ्नै काकीले भुइँतर्फ फर्केर जब थुई थुई गरिन्, पढेकी थिएँ फलामले फलामले काट्छ भनेर आज पहिलो पटक परेर जाने। कुरीतिका पर्खालहरू भत्काउन साने निदाएको मौका छोपी, कुरीतिका पर्खालहरू भत्काउन साने निदाएको मौका छोपी एका बिहान नै तिमीले घर छाडेपछि आजसम्म उज्यालोको सङ्केत गर्दै धेरै पटक धेरै भालेहरू बासिसके, तर तिमी भत्किएको खबर पाएको दिनदेखि मेरो मनको भाले कहिल्यै बासेन। शरीरले रातो लुगा देखेन, गलाले पोते देखेन, हातका नाडीहरूले छम छम छुरीका आवाज सुनेनन्। तिम्रो अनुपस्थितिमा यो समाजले मलाई बेहोसीको आरोप लगायो, बाटो मुनिको फुल जस्तै अपवित्र बनायो। यति बेला तिम्रो खबर कस्तो छ कुन्नी, यति बेला तिम्रो खबर कस्तो छ कुन्नी, मेरो खबर भने यस्तै छ। गोठमा भैँसीले दुध नदिँदा आफ्नै काकीले समेत शङ्काको नजरले मलाई नै हेर्छिन्। गोठमा भैँसीले दुध नदिँदा आफ्नै काकीले शङ्काको नजरले मलाई नै हेर्छिन्। आफ्नै काकाको छोराको बिहेको दिन घरबाट निस्कने समयमा, घरबाट बेहुला निस्कने समयमा अनेक बहानामा मलाई भित्र पठाइएपछि पार्तलीको एक कुनामा बसेर तिमीलाई सम्झिरहेको यो पल मनभित्र पनि, मेरो मनभित्र परिवर्तनको घाम लागेको छ। पार्तलीको एक कुनामा बसेर तिमीलाई सम्झिरहेको यो पल मभित्र पनि परिवर्तनको घाम लागेको छ। हिलोमा फुलेकी म हिलोको कमल बन्ने प्रण गरेकी छु। कुरीतिका पर्खालहरू भत्काउन समताका फुलहरू फुलाउने योजना बनाएको छु। आजको यही दिनदेखि चुरा, पोते र रातो वस्त्र किनेर लगाउने योजना बनाएकी छु। देउरालीलाई साँची राखेर तिमीले दिएको सिन्दुरले प्रियतम अब फेरि एकपटक चिउँदोभरि रातो गुराँस फुलाउँछु है। धन्यवाद।